Hey guys, welcome to my channel, it's Raksha. आज चाहिँ म केही समथिङ न्यू कुरा ट्राई गर्न गइरहेको छु। त्यो चाहिँ फापरको पिठोको मोमो हो। त्यो चाहिँ अहिलेसम्म मैले खाएको पनि छैन अनि बनाएको पनि छैन घरमा। त्यही भएर आज चाहिँ मैले हेरौँ न, let's try something new भनेर
फर्स्टली अब चाहिँ मैले डो बनाउनको लागि फापरको पिठो, गहुँको पिठो लिएँ। फापरको पिठोको चाहिँ एकदमै हेल्दी हुन्छ। पिठोलाई चाहिँ वार्म वाटरले मैले मुसेँ। एकदमै मजाले मुछ्नुपर्छ, त्यसले गर्दा राम्रो खालको टेक्स्चर दिन्छ। पिठो मुसेपछि मैले 10-15 मिनटको लागि त्यसलाई छोपेर छोडिदिएँ। अनि मैले मोमोमा फिलिङ हाल्नको लागि दुईवटा अन्डा स्क्र्याम्बल गर्नलाई रेडी गरेँ। फिलिङको लागि चाहिँ मैले स्क्र्याम्बल एग, सोयाबिन अनि प्याज, खुर्सानी, क्याबेज, धुलो खुर्सानी, मसला, अदुवा लसुनको पेस्ट सबै हालेर त्यो सबै फिलिङ मिक्स गरेँ। यसो गर्दा मोमोको फिलिङ चाहिँ simple, fresh and super tasty हुन्छ। अनि फिलिङ रेडी गरेपछि मोमोलाई ऱ्याप गरेँ। मैले चाहिँ 10वटा जति बनाएको थिएँ। मैले फर्स्ट टाइम बनाएको थिएँ, त्यही भएर मैले थोरै नै बनाएको, मिठो हुन्छ कि हुँदैन थाहा भएन, त्यही भएर। अनि मैले मोमो ऱ्याप गरेपछि स्टिमको लागि रेडी गरेँ। मोमो 12-15 मिनट्स राखेँ। अनि हजुरहरूले पनि यदि फापरको मोमो ट्राई गर्नुभएको छ भने प्लिज कमेन्ट गर्नुहोला। अनि 12-15 मिनटपछि फापरको मोमो रेडी भयो। एकदमै पर्फेक्ट, एकदमै राम्रो देखिएको थियो। अनि मैले त्यसको पेयरिङको लागि टमाटरको चटनी पनि बनाएको थियो। एकदमै स्पाइसी एन्ड मिठो देखिएको थियो, हेर्दै खाउँ खाउँ लाग्ने गरी। कस्तो दामी भएको मोमो। अनि मैले मोमो बनाएपछि मम्मीलाई सर्भ गरेँ। मम्मीलाई चाहिँ थाहा थिएन मैले मोमो बनाएको छु भनेर। मैले सरप्राइज दिएँ, तर मम्मीलाई पनि फर्स्ट टाइम खाँदाखेरिमा एकदमै दामी मिठो लाग्यो भन्दै हुनुहुन्थ्यो, वाउ भनेर। आजलाई यति नै गाइजहरू। Thank you so much for watching. I hope हजुरहरूले इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर। आजलाई यति नै, बाई।